एउटा हमर।
होइन, गुनासो धेरैचोटि आइसकेको छ तपाईँहरूको पसलमा। अहिले यो लकडाउन पछाडि तपाईँहरूकोमा चाहिँ मूल्य बढी लिने होइन, अनि बिल मागेको बेला बिल नदिने भन्ने पनि कुरा आइसकेको छ।
नदिने, बिल जारी नगर्ने।
तपाईँहरूले बिल दिनु भएको छैन अरे भन्ने गुनासो आएको छ।
तपाईँलाई एउटा कुरो म जानकारी गरौँ, तपाईँले नि
त्यसो भए तपाईँसँग अहिले जारी गरेको आज पनि त बेच्नुभयो होला। तपाईँ देखाउनुहोस् त बिल कतिवटा काट्नु भएको छ तपाईँहरूसँग?
छैन, बिलै काटेको छैन, एउटा पनि छैन, बिल काटेको छैन।
अनि चाहिँ उपभोक्ताले बिल माग्दा पनि तपाईँहरू दिनुहुन्न भन्ने गुनासो आइरहेछ।
अनि
यो भिडमा बिल लेख्न सकिँदैन, यो गर्न सकिँदैन भन्ने हुन्छ अरे।
तपाईँलाई सुन्नु न, तपाईँले नुनको बारेमा नि तपाईँको दोकानमा ल्याउनुहोस् नल्याउनुहोस् कि, तर कसैले पनि नुन खान खोज्यो भनेदेखि अहिले हाम्रो नुन आयात नभए पनि हाम्रो विराटमा साल्ट ट्रेडिङसँग 11 महिनालाई पुग्ने, यो जिल्लाभरिलाई 11 महिनालाई पुग्ने नुन स्टक छ।
त्यो त भएन। अनि तपाईँहरूको मूल्य बढी भइरहेछ।
तेल पनि देखियो।
4 वर्ष अगाडि पैसामा खाने त तेल भन्नु त। अब उद्योगले दिएको म्याद भने 6 मन्थ हो।
कुन चाहिँ
यो तोरीको तेल हो।
चस्मा लगाएको छ नि उहाँले, पाहाडमा चस्मा
9/19मा बनेको हो यो,
प्लस 2 को चस्मा
19 9
अनि यो 4 महिना मात्रै जान्छ।
यो 5 महिना बित्यो।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयको म कार्यालय प्रमुख हिमालय बराल। आज हामी हाम्रो वाणिज्य कार्यालय, साना घरेलु तथा साना उद्योग कार्यालय, नापतौल कार्यालय, खाद्य प्रविधि तथा गुणस्तर कार्यालय, जिल्ला प्रशासन कार्यालय मोरङ लगायत नेपाल प्रहरी अनि औषधि व्यवस्था कार्यालय विराटनगर समेतको प्रतिनिधिहरूको संयुक्त अनुगमन गर्ने कार्यक्रम बमोजिम हामीलाई नगरपालिका उर्लाबारीबाट बोलाइएको थियो र हामीले उर्लाबारीमा आज अनुगमन सम्पन्न गरेर अहिले हरैचामा पनि अनुगमन गरिरहेको अवस्थामा तपाईँ देख्नुहुन्छ। यसमा खास गरी आज हामीले दिपेन्द्र किराना पसल उर्लाबारी नगरपालिका 7 को अनुगमन गर्दा उक्त पसलले उपभोक्ता संरक्षण ऐनको दफा 16(2) क 6 य र ठ बमोजिम अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप गरेको पाइयो। के के कारणले भन्दा बिक्री गर्न नहुने अत्याधिक म्याद गुज्रेका सामानहरू बिक्री स्थलमा हामीले राखेको पायौँ, जस्तो खाने तेलै, त्यसै गरी यो कोल्ड ड्रिङ्क्सहरू, हल्का पेय पदार्थहरू, बिस्कुटहरू र सो किराना पसलको सो स्थानमा बिस्कुट फ्याक्ट्री पनि भएको र त्यहाँ लेबल नभएका बिस्कुटहरू, हामीले यो सबै सामानहरू अहिले नष्ट गरेका छौँ। 300 पकेट बिस्कुटहरू पनि रहेछ र यो अत्यधिक रूपमा लापरवाही गरेको देखियो र उपभोक्ता संरक्षण ऐनको दफा 38 ङ को कसुर गरेको देखाउँदा यसै ऐनको दफा 39(1) बमोजिम रु 2 लाख हामीले जरिमाना गरेका छौँ र पसललाई हामीले आवश्यक निर्देशन, आइन्दा आफूलाई सुधार गर्न आवश्यक निर्देशन हामीले दिएका छौँ। र म अन्य पसललाई पनि, अन्य होस्, चाहे औषधि पसल होस्, चाहे होटल होस्, यो बिक्री नहुने वस्तुहरू नराख्ने, बिक्री गर्न नहुने म्याद गुज्रेका सामग्रीहरू नराख्ने र उचित मूल्यमा सामानहरू बिक्री गर्ने, कालाबजारी नगर्ने। ती डेट एक्सपायर भएका सामानहरू छन् भने यो लकडाउनको अवधिमा यो सामानहरू देखिने क्रम रहिरहेको छ बजारमा। धेरै पेय पदार्थहरू, कोक, फेन्टा, जुस, बिस्कुट, चाउचाउ, केटाकेटीले खाने चक्लेट, धेरै आइटमहरू छ यस्तो। र यी सामानहरू हटाउन, डिस्पोज गर्न नष्ट गर्न म जानकारी गराउँछु। र त्यसै गरी हामीले अर्को उर्लाबारीकै अजय किराना पसललाई पनि हामीले आज सचेत गराएका छौँ। उपभोक्ता संरक्षण ऐन 2075 तथा 76 अनुसार आफ्नो पसल सञ्चालन गर्न र उचित मूल्यमा सामान बिक्री वितरण गर्न र पुराना सामानहरू हटाउन हामीले उक्त पसललाई निर्देशन गरेका छौँ। र यसै गरी उर्लाबारी पश्चात हामीले अहिले हामी हरैँचामा अनुगमन गरिरहेका छौँ र हरैँचामा पनि हामीले दुईटा पसलको अनुगमन गरेका छौँ। एउटा पसल हाम्रो मितेरी ट्रेडर्स सुन्दर हरैँचा नगरपालिका वार्ड नम्बर 1 छ। हामी यो सायद पहिलो पटक हाम्रो टोली यहाँ आएको हो। र म यहाँ सबै व्यवसायी मित्रहरूलाई के अनुरोध गर्छु भने हाम्रो उपभोक्ता संरक्षण ऐन 2075 नियमावली 76 लागू भइसकेको अवस्था हो। तपाईँहरूले त्यो ऐनको पालना गर्नलाई मूल्य सूची राख्ने, अनुचित नाफा नखाने, म्याद गुज्रेका पुराना सामानहरू डिस्पोज गर्ने र आफ्नो दोकानको सरसफाइमा पनि ध्यान दिने। अहिले यहाँ सरसफाइ पनि नभएको अवस्था देखियो। त्यो गर्नु भएन भने तपाईँहरूमाथि कारबाही हुने बेहोरा म जानकारी गराउँछु। र अहिले केही थोरै सामानहरू यहाँ पनि डिस्पोज हामीले गरेका छौँ। यो पेय पदार्थहरू यो मितेरी ट्रेडर्समा सुन्दर हरैँचा वार्ड नम्बर 1 मा। त्यसै गरी अर्को विमल किराना पसल, विमल किरानामा पनि हामीले अनुगमन गरेका छौँ। त्यो पसलमा पनि केही सामग्रीहरू एक्सपायर भएका सामानहरू देखिए र ती सामानहरूलाई नष्ट गरियो। हाम्रो संयुक्त अनुगमन यो टोलीले नै हामीले यसलाई नष्ट गरेर निर्देशन दिइसकेका छौँ र नष्ट गरिसकेका छौँ। र उसलाई पनि हामीले यो मूल्य सूची राख्ने र उचित मूल्यमा सामान बिक्री गर्ने हामीले यहाँ पायौँ। तर त्यो यो पसलको एउटा सकारात्मक पक्ष, हामी जो चिनीको अहिले हाम्रो भाउको कुरा उठेको थियो, यो हरैँचा अलिकति विराटनगरबाट अलिकति पूर्वपट्टि भए पनि उहाँले 76 रुपियाँमा चिनी बिक्री वितरण गरेको पाइयो। उहाँले 74 रुपियाँमा ल्याउनु हुँदो रहेछ भ्याटसहित, र धेरै ठाउँमा 80मा बिक्री गरेको हामी देखिरहेका छौँ। र म अरू पसलहरूलाई पनि के भन्छु भने आफ्ना चाहे चिनी होस्, चाहे तेल होस्, चाहे चामल होस्, चाहे आँटा होस्, तपाईँहरू उचित मूल्यमा आफ्ना सामानहरू बिक्री गर्नुहोस्। यस्ता सामग्रीमा धेरै नाफा राखिँदैन। यो चाहिँ पसलहरूले 2-4% काम गरेका हुन्छ। जहीँ पनि यही प्रचलन हुन्छ, चिनी, चामल, आँटा, तेल, दलहन, तेलहनका सामग्रीहरूमा त्यो हुन्छ। म अहिलेको लकडाउन, यो कोभिड-19 को महामारीमा हामी त्राहिमाम त्राहिमाम रहेको अवस्थामा व्यापारी वर्गहरूले उचित मूल्यमा गुणस्तरीय सामानहरू बिक्री वितरण गर्न म अनुरोध गर्दछु र उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 76 को पालना गर्न म अनुरोध गर्दछु। मलाई थाहा भएन भन्नुभयो भोलिका दिनहरूमा भने ignorance of law is no excuse. कानुनको अज्ञानता क्षम्य हुँदैन। त्यसले गर्दाखेरि मैले जानेको छुइनँ भन्ने अवस्थाबाट तपाईँ उम्किन पाउनुहुन्न। म फेरि पनि अनुरोध गर्छु, तपाईँहरूले आफूलाई परिवर्तन गरेर, सुधार गरेर अहिलेको यो सूचना प्रविधिमा हरेक सामानको बिल भरपाई राखेर, बिल भरपाई काटेर आफ्नो युज गर्नुहोस् न। कम्प्युटरको युज गर्नुहोस्, सूचना प्रविधिको ऊ छ, कम्प्युटरमा बिल बिजक जारी गर्नुहोस्, बिलिङ राख्नुहोस् तपाईँ, अनि हामी आउँदा तपाईँ देखाउन सक्नुहुन्छ। त्यसरी आफ्नो कारोबारलाई एउटा पारदर्शी ढङ्गले अगाडि बढाउनुहोस् र उपभोक्ता संरक्षण ऐनको पालना गर्न म अनुरोध गर्दछु। धन्यवाद। अहिले जुन तपाईँले क्वेसन जिज्ञासा राखिराख्नु भएको छ, वास्तवमा हामीले निरन्तर रूपमा अनुगमन गर्ने क्रम वाणिज्य विभागले र विभाग अन्तर्गतका 5वटा कार्यालयहरूले गरिरहेको छ। हामीले जिल्ला प्रशासन कार्यालय, घरेलु कार्यालयलाई पनि सँगै लिएर हिँडिरहेका छौँ। तैपनि हाम्रा व्यवसायहरूमा यो यथास्थितिवादी भन्छु म यसलाई, यथास्थितिवादी चरित्र हाबी छ। हिजो यस्तो ऐन थिएन। हिजो हामीले हिजोदेखि नै यो संस्कारको रूपमा आएन।
तपाईँ हेर्नुहोस्, खानेकुरामा डेट एक्सपायर सामान राखिराख्ने सजाएर हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, यो दक्षिण एसियाकै समस्याको रूपमा हो। तपाईँ साँच्चै भन्नुहुन्छ भने यहाँ त हामीले सुधार्न धेरै प्रयत्न गऱ्यौँ, तर यसमा हामी असफल हुने कारण के पनि रह्यो भने यो व्यापारका जुन सङ्घ सङ्गठन छ नि, उद्योग वाणिज्य महासङ्घ, तपाईँको चेम्बर अफ कमर्स, हाम्रा प्रदेश उद्योग वाणिज्य सङ्घ, मोरङ व्यापार सङ्घ, तपाईँकै के अरे सुन्दर हरैचा व्यापार वाणिज्य सङ्घ, यो प्रतिनिधिमूलक सङ्घ सङ्गठनले आफ्ना व्यापारीहरूलाई सचेत गराउनु पर्ने हो, सतर्क गराउनु पर्ने त्यो त सङ्गठन। तर यहाँ के भइदियो भने व्यापार व्यवसायका प्रतिनिधिहरू पनि सबै आफ्नो हितको लागि बोल्ने, आफ्नो हक हितको आवाज उठाउने, सरकारलाई मात्रै दबाब दिने, तर सरकारी ऐन नियम कानुन पालना नगर्ने, नगराउने। त्यसो हुँदाखेरि यो यी प्रतिनिधिमूलक अब हाम्रो के हुनुपर्छ भने हामीले हाम्रो कतिखेर असरकारी कारबाही हुन्छ भने यी प्रतिनिधिमूलक संस्थाहरूले आफ्ना सदस्यहरूलाई यो उपभोक्ता संरक्षण ऐन 75 नियमावली 76 को बारेमा जानकारी गराएर त्यो बमोजिमको कारोबार गर्न उनीहरूलाई सहजीकरण गर्नुपर्छ, तब मात्र यो ऐन नियम पूर्ण रूपमा लागू हुन्छ। हामी त गरिरहेका छौँ कारबाही, तपाईँले देख्नुभयो कारबाही गरिरहेका छौँ, जरिमाना गरिरहेका छौँ, तैपनि आज एउटा पसललाई गरौँ, भोलि अर्को पसलमा त्यही समस्या आउँछ। र म अर्को कुरा सम्बन्धित विभागीय कार्यालयहरूलाई पनि, जस्तो औषधि व्यवस्था कार्यालय तपाईँले देख्नुभयो अस्ति, औषधि लेटाङमा देख्नुभयो, अब औषधिमा पनि त्यो छ। हामी के विश्वस्त थियौँ भने औषधिमा त नहोला, त्यहाँ त एउटा फिक्स्ड प्राइस पनि हुन्छ, त्यहाँ date of use, date of एक्सपायरको कुरा पनि हुन्छ। भन्दा भन्दै पनि औषधिमा पनि हामीले देख्यौँ, त्यो नेपालभरि देख्नुहुन्छ, पश्चिममा कैलालीमा पनि त्यो देखियो, औषधिमा पनि त्यो हालत छ, किरानामा पनि यस्तै हालत देखिरहनु भएको छ। यसमा म औषधि व्यवस्था विभागलाई पनि अनुरोध गर्छु, यदि औषधि व्यवस्था कार्यालयहरूलाई त्यो कारबाही गर्ने अधिकार छैन भने त्यो कारबाही गर्ने अधिकार तल दिनुहोस्, औषधि व्यवस्था कार्यालयहरूलाई दिनुहोस्। नापतौल कार्यालयका पनि देख्नुहोस्, नापतौल कार्यालयमा पनि तपाईँ हेरिराख्नु भएको छ, जहीँ पनि 50 ग्राम 100 ग्राम कम भएको पाइरहेछ। नापतौल कार्यालयले पनि, नापतौल तथा गुणस्तर कार्यालयले पनि आफ्नो काम गर्नु पर्यो, ऊ पनि एउटा अनुगमनकारी निकाय हो। त्यस्तै खाद्य तथा गुण नियन्त्रण कार्यालय पनि हेर्नुभयो, खाद्यको अनुज्ञा पत्रदेखि लिएर त्यो पनि एउटा निकाय हो। खाद्यको सबै मिठाईदेखि लिएर यो चाउचाउदेखि लिएर यो बिस्कुट फ्याक्ट्री, चामल फ्याक्ट्री सबै हेर्ने हो उसले, पिठो फ्याक्ट्री, र त्यो कार्यालयले पनि आफ्नो सक्रियता देखाउनु पर्यो, त्यो कार्यालयले पनि। त्यसले गर्दाखेरि यी सम्बन्धित निकायहरूले पनि आफ्नो सक्रियता नदेखाएको देखेँ मैले। एउटा वाणिज्य कार्यालयको के अरे म कार्यालय प्रमुख मात्रै नभएर एउटा सचेत नागरिकको हैसियतले के भन्छु भने हाम्रा सरकारवाला निकायहरूले आफ्नो आफ्नो विभागको कामलाई समन्वयात्मक ढङ्गले अघि बढाउन म अनुरोध गर्दछु। मैले पाएँ यी प्राविधिक कार्यालयहरू भए, त्यसले गर्दाखेरि हामी उपभोक्ता संरक्षण ऐन बमोजिम त कारबाही गर्छौँ, तर हामीलाई यो प्राविधिक रूपमा हामीलाई सपोर्ट चाहिन्छ नि। औषधिमा म कारबाही गर्न मलाई औषधि व्यवस्थाको सपोर्ट चाहियो, यो गुणस्तर सम्बन्धी मलाई चाहिँ अब खाद्य तथा गुणस्तरको सपोर्ट चाहिन्छ, नापतौल सम्बन्ध मलाई नापतौल तथा गुणस्तर कार्यालयको सपोर्ट चाहिन्छ। त्यस सपोर्ट भएको अवस्था, सपोर्ट जति सपोर्ट हुनुपर्ने हो त्यो केन्द्रीय लेभलबाटै त्यो खालको सपोर्ट अहिले त्यो खालको सपोर्ट र समन्वय हामी बिचमा पनि नभएको अवस्था हो।
अहिले सपोर्ट नभएको है सर?
त्यसले गर्दाखेरि तपाईँले बजारमा सबै कुराहरू लागू भएको देख्नुहुन्न, जति गरे पनि भएन भन्नुभयो नि। त्यसले गर्दाखेरि यहाँ सबै वर्ग अनि अर्को उपभोक्ता सचेत हुनुपर्ने हामी देख्छौँ। एकदम उपभोक्ताले सचेत हुने, कसैले मूल्य बढी लियो भने उजुर गर्ने, गुणस्तरीय सामान बिक्री गर्यो भने उजुर गर्ने, सम्बन्धित वडा कार्यालयमा गरे पनि हुन्छ, नजिकको प्रहरी कार्यालयमा गरे पनि हुन्छ, सिडिओ कार्यालयमा पनि हुन्छ, वाणिज्य कार्यालयमा उजुर गरे पनि हुन्छ। उपभोक्ता पनि सचेत एकदम हुनुपर्छ र विक्रेताहरूले आफ्नो जानकारी लिएर विक्रेताहरू सचेत हुन, व्यवसायी सचेत हुन, उद्योगपतिहरू सचेत हुन म पुनः पनि अनुरोध गर्दछु। धन्यवाद।
मेरो नाम चाहिँ गोकुल केसी हो। म प्रमुख उद्योग अधिकृत घरेलु तथा सानो उद्योग कार्यालय विराटनगरबाट हो। आज हामी जिल्लाबाट मेरो नेतृत्वमा घरेलु खाद्य वाणिज्य कार्यालय, नापतौल कार्यालयदेखि बजार उपभोक्ता मञ्च लगायतको टोलीले आज हामीले उर्लाबारीमा विशेष सूचनाका आधारमा चाहिँ बजार अनुगमन गर्ने क्रममा चाहिँ हामीले आज दिपेन्द्र किराना पसल उर्लाबारी 7मा चेक जाँच गर्दाखेरि त्यहाँ चाहिँ धेरै पुराना मितिका खाद्य वस्तुहरू राखेको पाइयो, बिस्कुटहरू म्याद नआएका धेरै राखेको पाइयो। त्यस्तै बिस्कुटमा प्रयोग हुने 3-4 वर्ष अगाडिको तेल पनि राख्ने गरेको पाइयो र अनि बिना लेबलका बिस्कुटहरू चाहिँ खुल्लै आम रूपमा बिक्री वितरण गरेको देखिँदाखेरि हामी संयुक्त बजार अनुगमन टोलीले वाणिज्य कार्यालयको तर्फबाट रु 2 लाख जरिमाना गरेका छौँ। त्यस्तै उर्लाबारीकै अजय किराना पसलमा म्याद सकिएका खाद्य वस्तुहरू भेट्यौँ। ती खाद्य वस्तुहरूलाई हामीले चाहिँ डिस्पोज गरी अब आइन्दा यस किसिमका म्याद सकिएका वस्तुहरू बजार के अरे दोकानमा राखी बिक्री वितरण नगर्न आदेश निर्देशन दिएको छ। त्यस्तै आज हामीले यो सुन्दर हरैचा नपा 1 स्थित हरैचा बजारमा अनुगमन गर्ने क्रममा मितैडी ट्रेडर्समा म्याद नआएका विभिन्न किसिमका खाद्य वस्तुहरू कोक भए, फेन्टा भए राखेको पाइयो। ती म्याद नआएका वस्तुहरूलाई हामीले डिस्पोज गरेका छौँ र अब आइन्दा यसरी म्याद सकिएका खाद्य वस्तु बजारमा दोकानमा नराख्न अथवा बिक्री वितरण नगर्न यो एक पटकलाई निर्देशन दिएका छौँ भने त्यस्तै अर्को विमल किराना स्टोरमा पनि म्याद नआएका कोक, फेन्टा र 4 वर्ष अगाडिको खाने तेल राखेको पाइँदा ती अखाद्य भइसकेको अवस्था देखिँदाखेरि हाम्रो संयुक्त बजार अनुगमन टोलीले ती वस्तुहरूलाई पनि नष्ट गरिकन अब आइन्दा यस किसिमको राखेनमा विशेष निर्देशन दिँदै कडा कारवाही गरिने बेहोरा जानकारी गराएका छौँ र यो बजार अनुगमन हाम्रो निरन्तर चलिरहनेछ। क्रमिक रूपमा आज हामी 12-14 दिनदेखि विराटनगरदेखि लगाएर हाम्रो केराबारी, बेलबारी, उर्लाबारी, विराट चोक लगायत ठाउँमा भइरहेको छ र आगामी दिनमा पनि हामी यसै गरी निरन्तर रूपमा बजार अनुगमन गर्दै जानेछौँ। पाउरोटी उद्योगमा आज हामीले अनुगमन गर्दाखेरि चाहिँ अब यहाँ जुन पाउरोटीमा प्रयोग हुने अब विदेशबाट आयातित ती जुन केमिकलहरू हुन् यिनको चाहिँ 2 वर्ष अगाडि म्याद सकिएको पाइयो होइन। अब यिनलाई हामीले आवश्यक कारवाहीको लागि हाम्रो संयुक्त अनुगमन टोलीले यसको कारवाहीको लागि प्रक्रिया अगाडि बढाउँछ।
परिचय दिनु।
मेरो नाम चाहिँ गोकुल केसी हो, म प्रमुख उद्योग अधिकृत घरेलु कार्यालय विराटनगर।
यो नौ छानाको
राम्ररी हेर्नुहोस् है, हामीले जान्दैन।
यो
पर्दैन, तपाईँहरू बाहिर जानुहोस् त। तपाईँ किन पस्नुहुन्छ? तपाईँ गइहाल्नु।
आधी केजी एउटा, 200 ग्राम दुईटा, 100 ग्राम दुईटा।
के चाहिँ
ए अरू अरू सबै हेर्नु, सबै हेर्नु, स्टक होला, अरू होला, उसमा कार्टनमा होला।
ठिक छ। यो
यो आउँदाखेरि चाहिँ बिहानको पर्छ।
हेर्नु है,
अरू बेला त यो
होइन मतलब
कता?
सक्नु भएन,
ए मुख खोल्नु न, ए सुकाई, मुख खोल्दे, ए मुख खोल्दा किन दे?
थुप्रै छ तपाईँको सामान, सिम्बलाइज मात्रै निकालेको हो।
तपाईँले हामीले सचेत गरायौँ, त्यो होइन सर, त्यो होइन, सचेत गरायौँ।
यो सिम्बोलिक मात्रै भयो, अब गोदाममै हेर्न थाल्यो भने
यस्तो किसिमको कुनै परिस्थिति नदेखियो।
ल विमल।
बढी कसुर भयो भने बढी सजाय हुन्छ, अब कम कसुर भयो भने कम सजाय हुन्छ। अब हाम्रो एउटा यो संयुक्त अनुगमन समिति छ, संयुक्त अनुगमन छ यहाँ जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, नापतौल कार्यालय, गुणस्तर तथा खाद्य प्रविधि कार्यालय, नगरपालिका, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, यो सबैको संयुक्त अहिले हाम्रो यो महामारीमा हाम्रो वाणिज्य विभागले काठमाडौँदेखि नै र हाम्रा ती 5वटा कार्यालय छन् काठमाडौँ बाहिर, ती कार्यालयहरू सबै सक्रिय रूपमा अनुगमनमा लागेको अवस्था छ। र यहाँ हामीले जुन संयुक्त अनुगमन अहिले गरिरहेका छौँ, तपाईँले सुनिरहनु भएको होला, धेरै ठाउँमा कारवाही हामीले गरेका छौँ र हाम्रो कानुन बमोजिम गल्तीको कसुरको हेरेर हामी कारवाही गर्छौँ। र उपभोक्ता संरक्षण ऐन 2075 र त्यसको नियमावली 2076 लागू भइसकेको अवस्था छ। तर धेरै उद्योगपति व्यापारी महोदयहरूले यो पालना गरेको अवस्था छैन, बुझेको अवस्था छैन। म यी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ, यहाँ नगरपालिकाका प्रतिनिधिज्यू पनि हुनुहुन्छ। म के भन्छु भने त्यो ऐन बमोजिम यो मूल्य सूची राख्ने, उचित मूल्यमा सामान बिक्री गर्ने, कसैले कालाबजारी गर्न पाउँदैन। आज वाणिज्य विभागकै सक्रियताले धेरै धेरै कालाबजारी हुन्थ्यो यस्ता लकडाउनमा, यस्ता बन्दाबन्दीमा, हडतालमा। तर हामीलाई लाग्छ हामीले पूर्ण रूपमा नियन्त्रण गरेका छौँ।
विराटनगर जिल्लाबाट उद्योग वाणिज्य सङ्घको साथमा यहाँका इलाका अनि यहाँका नगरपालिकाका साथमा यहाँनिर अनुगमन गर्दाखेरि तयार भइसकेको छ। अनि हामी यदि उपभोक्ताहरूले यस्तो खायौँ भने कस्तो होला हाम्रो यो तेल रहेछ, यो पाउरोटी, यो केकहरू बनाउँदा युज गर्ने तेल, यो सबै यो 2019मै एक्सपायर भएको रहेछ यो। अनि उहाँहरूले यसरी।
लेबल सकिएको तपाईँले बेच्न यहाँ राख्नु मिल्छ त, लेबल छैन भने सकियो भने स्टोरमा सामान राखेर।
ट्रेनिङ पनि लिएर पुरै।
बन्द गरिदिनु सर, बन्द गरिदिनु बिक्री।
पहिले हामी हेर्छौँ बिग्रेको सामान।